किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार, किसान प्रश्न मञ्चको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी किसान कल सेन्टर, SMS, सामाजिक सञ्जाल र किसानको घरखेतबाट समेटिएका किसानका समस्या अनि जिज्ञासालाई सम्बन्धित निकाय र विज्ञ मार्फत सम्बोधन गरी यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। आजको कार्यक्रममा किसानहरूले राख्नुभएको च्याउ खेतीसँग सम्बन्धित जिज्ञासा तथा समस्यालाई सम्बोधन गर्नेछौँ। सम्बोधन गर्नका लागि हामीसँग हुनुहुन्छ व्यावसायिक कीट विकास केन्द्रका वरिष्ठ बाली संरक्षण अधिकृत पूर्णिमा छेत्री। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
सिताके च्याउ खेती कसरी गर्ने होला भनी ताप्लेजुङबाट विष्णु भट्टराईले जिज्ञासा राख्नु भएको छ।
सिताके च्याउ नेपालमा मृगे च्याउको नामबाट पनि जानिन्छ र यो प्रायःजसो 1100 मिटर समुद्र सतहबाट 1100 मिटरभन्दा माथिको ठाउँहरूमा जहाँ चाहिँ तापक्रम 10 देखि 25 डिग्री सेल्सियसको हाराहारीमा हुन्छ त्यहाँ गर्न सकिन्छ। र यो प्रायःजसो कटुसको र यो उतिसको मुढाहरूमा गरिन्छ भने यसलाई अरू अब त्यो एभाइलेबिलिटी नभएको ठाउँमा सहरमा, बाँझमा अरूमा पनि गर्न सकिन्छ, तर प्राय नेपालमा उतिस र कटुसमा प्राय गरिन्छ। र यो खेती गर्दाखेरि हामीले मुढाहरू सेलेक्सन गर्दाखेरि त्यो मुढाहरूलाई हामीले को उमेर पनि हेर्नुपर्ने हुन्छ। 5 वर्षभन्दा बढीको मुढाहरूलाई त्यसलाई हामीले यो कार्तिकदेखि सुरु गरेर माघसम्म यो मुढा तयार गर्न सकिन्छ भने त्यो मुढा तयारी गर्दाखेरि हामीले 1 मिटरको लम्बाइ भएको 10 देखि 15 सेन्टिमिटरको गोलाइ भएको चाहिँ मुढालाई हामीले छनौट गर्नुपर्दछ र त्यसलाई हामीले काटिसकेपछि 2 हप्तासम्म हामीले त्यसलाई छहारीमा राखेर त्यसको चिस्यान जुन छ त्यसलाई हामीले 40 देखि 45% झार्नुपर्ने हुन्छ भने त्यसपछि हामीले यदि कुनैमा त्यो चिस्यानको मात्रा कम छ भने हामीले 2-4 दिनको फरकमा पनि त्यसमा बिउ राख्न सकिन्छ। र यसरी हामीले त्यो मुढालाई चाहिँ छनौट गरिसकेपछि त्यसमा हामीले प्वाल पार्नको लागि ड्रिलिङ मसिनको सहायताले अथवा ज्यावलको सहायताले चाहिँ प्वाल पार्न चाहिँ पर्ने हुन्छ। र त्यसरी प्वाल पार्दाखेरि हामीले अब लम्बाइको अनुसारले गर्दाखेरि अब त्यो एक प्वाल र अर्को प्वालको बिचको दूरी चाहिँ 10 देखि 15 सेन्टिमिटरकोमा चाहिँ हामीले लाइनमा चाहिँ प्वाल पार्छौँ भने फेरि त्यो लाइन छोडिसकेपछि चाहिँ फेरि हामीले गोलाइतर्फ जाने हो भने त्यसको चाहिँ 5 सेन्टिमिटर छोडेर दुईवटा प्वालको बिचमा पर्ने गरेर त्यो 5 सेन्टिमिटरको चाहिँ दुईवटा लाइनको फरकमा चाहिँ हामीले गर्छौँ। र त्यसरी गर्दाखेरि यदि मुढा चाहिँ सानो छ भने त्यो मुढामा चाहिँ 1 देखि 2 लाइन बन्छ भने ठुलो मुढामा 3 देखि 4 लाइन चाहिँ लम्बाइको जसरी चाहिँ बनाउन सकिन्छ। त्यसरी हामीले प्वाल पार्दाखेरि त्यसको गहिराई हामीले लगभग 1.5 देखि 2 सेन्टिमिटर हुन्छ भने त्यसको गोलाइ चाहिँ हाम्रो 1 सेन्टिमिटरकोमा चाहिँ त्यसरी प्वाल पारिन्छ। र त्यो प्वाल पारिसकेपछि सिताके च्याउको बिउ चाहिँ त्यसलाई पनि हामीले काठमै बनाएको हुन्छौँ र अहिले चाहिँ त्यो चाहिँ ट्युबको रूपमा पनि आएको छ, तर प्रायःजसो काठकै रूपमा चाहिँ त्यो बिउ जुन बनाइएको हुन्छ त्यो बिउलाई हामीले त्यो प्वालमा चाहिँ राख्छौँ। र त्यसरी राखिसकेपछि त्यसलाई फेरि कन्टामिनेसन नहोस् भनेर हामीले मैन पगालेर त्यसलाई चाहिँ मैन बाहिरबाट चाहिँ दलिदिन्छौँ त्यो प्वालमा त्यो बिउ राखिसकेपछि। र त्यसरी गरिसकेपछि अब त्यो जुन मुढा तयार हुन्छ त्यो मुढालाई फेरि हामीले अब जुन चाहिँ छापो हालेर चाहिँ राख्छौँ। र त्यसरी राख्दाखेरि हामीले चाङ लगाएर एकमाथि अर्कालाई हुने गरेर चाङ लगाएर लगभग 1 मिटरदेखि 1.5 मिटरको चाहिँ जुन चाङ हुन्छ त्यो चाङलाई चाहिँ हामीले राख्छौँ र हामीलाई त्यसलाई चिस्यान कायम गर्नलाई दिनमा 1 देखि 2 पटक पानी दिने गरेर लगभग त्यो चाहिँ हामीले 4-5 महिना नै त्यसरी नै राख्छौँ र त्यो चाङलाई चाहिँ अब त्यो हेरिकन अब एक महिनापछि त्यो चाङलाई चाहिँ फेरि तलमाथि पनि हामीले त्यसरी गर्छौँ। र यदि कुनै बाहिरी ढुसी चाहिँ त्यसमा मुढाहरूमा देखिएको छ भने त्यसलाई पनि हामीले खुर्केर फाल्ने, त्यसलाई चाहिँ स्पिरिटले सफा गर्ने पनि गर्छौँ। र त्यसरी हामीले चिस्यान मेन्टेन गर्दै गर्दाखेरि त्यहाँ सापेक्षिक आर्द्रता जुन छापोमा राख्दाखेरि चाहिँ हामीले 70 देखि 80% सापेक्षिक आर्द्रता हुनु आवश्यक छ भने तापक्रम चाहिँ हाम्रो 10 देखि 25 डिग्री सेल्सियसभन्दा चाहिँ बढी हुनु चाहिँ हुँदैन। सिताके च्याउ चाहिँ अरू च्याउभन्दा चाहिँ फरक छ र अरू च्याउ खेती जसरी गर्दाखेरि हामीले कन्ने च्याउ खेती 21 दिनमा हामीले च्याउ फलाउन सक्छौँ भने अब गोब्रे च्याउ पनि केसिङ गरेको 10-15 दिनमा फल्छ भने यो चाहिँ के हुन्छ भन्दाखेरि यसलाई चाहिँ तयार हुनको लागि चाहिँ हाम्रो 4 देखि 6 महिना लाग्छ। यसको ड्युरेसन चाहिँ फरक छ। त्यसले गर्दाखेरि कतिलाई चाहिँ मेरो च्याउ फलेन पनि भन्ने हुनसक्छ भने नयाँलाई यो च्याउ फल्दाखेरि त्यसरी हुन्छ भने र एउटा मुढाको चाहिँ जुन हामीले आयु जुन भनिन्छ त्यो चाहिँ हाम्रो 4 वर्षदेखि 6 वर्षसम्म हामीले उत्पादन लिन सक्छौँ। त्यो उत्पादन लिँदाखेरि वर्षमा हामीले 4 देखि 5 पटकसम्म चाहिँ उत्पादन लिन सक्छौँ भने 5 देखि 8 केजीसम्म फलेको छ अनुमान छ होइन मुढाहरू एउटा मुढामा। र एउटा मुढामा लगभग बिउ पनि हाम्रो हेर्ने हो भने 100 ग्राम जति चाहिँ सिताके च्याउको बिउ पनि जान्छ। र यसरी गर्दाखेरि अब यो उत्पादन हुने प्रक्रिया भयो भने अब उत्पादनमा बजारमा अहिले चाहिँ यसको मूल्य 800 देखि 1000सम्म प्रति केजी सिताके च्याउको छ भने अब यसको ड्युरेसन चाहिँ अलि बढी भएको भएर किसानलाई चाहिँ अलिकता धैर्यताका साथ चाहिँ यो चाहिँ च्याउ खेती गर्नु चाहिँ देखिन्छ। र यो अरू ठाउँमा जसरी हाम्रो तराई बेल्टमा चाहिँ त्यति हुँदैन, मध्य पहाडको पनि 1100 मिटरभन्दा माथिको जहाँ चाहिँ तापक्रम चाहिँ 10 देखि 25 डिग्री सेल्सियस छ त्यसमा चाहिँ उपयुक्त चाहिँ हुन्छ।
च्याउको बेर्ना उम्रिएन के गर्ने होला भनी किसानको जिज्ञासा छ।
यदि सिताकेकै कन्डिसनमा भन्नुभएको हो भने त्यो प्रोसेस चाहिँ जुन मैले भने त्यो प्रोसेसमा कतै चाहिँ केही चाहिँ नमिलेको पनि हुनसक्छ। जसरी मैले मुढाको कुरा गरेँ होइन, मुढा पनि हाम्रो 5 वर्षभन्दा कमको भयो भने त्यसमा चाहिँ बोक्राहरू चाहिँ छिटो त्यो चाहिँ निस्किने खालको, यदि बोक्राहरू नोक्सान भएको छ भने पनि त्यसमा पनि डिपेन्ड गर्छ। र अर्को भनेको चाहिँ जसरी अब यो हरेक च्याउको चाहिँ फरक फरक छ किसिम छ र प्रजाति अनुसारले जसरी कन्ने च्याउको हो भने हाम्रो गाउँको चाहिँ दानामा चाहिँ बिउ चाहिँ आएको हुन्छ र त्यसलाई हामीले सबस्ट्रेटको रूपमा चाहिँ पराल लिन्छ भने गोब्रे च्याउमा के हुन्छ भने त्यो गाउँकै दानामा हुन्छ त्यसको पनि बिउ र सबस्ट्रेटको रूपमा हामीले कम्पोस्ट तयार गरेर गर्नुपर्छ अथवा तयारी कम्पोस्ट नै त्यसको जुन पाइन्छ त्यो तयारी कम्पोस्टलाई नै प्रयोग गर्न सकिन्छ। र यसमा पनि जसरी हरेक प्रजाति अनुसारले फरक छ। कन्ने च्याउको चाहिँ हाम्रो 21 दिनमा चाहिँ अब बिउ रोपेको 21 दिनमा चाहिँ उम्रिन चाहिँ तयार हुन्छ च्याउ भने अब गोब्रे च्याउमा केसिङ गरेको 10 देखि 15 दिन अथवा चाहिँ त्यसको पनि 21 दिनसम्म भन्ने हुन्छ भने यो प्रक्रिया सबैको फरक फरक छ। र अर्को के पनि हुनसक्छ भने बिउमा पनि को गुणस्तर कस्तो छ त्यसमा पनि भर पर्छ र कतिपय बिउ चाहिँ अलि पुरानो छिप्पिएको पनि हुनसक्छ भने अथवा जसरी त्यसमा कन्टामिनेसन पनि भएको हुनसक्छ। जस्तै यदि बिउ ल्याउनु भएको छ त्यसमा यदि हरियो ढुसीहरू अथवा फरक खालको ढुसी सेतो नभएर अरू त्यो देख्नु भएको छ भने त्यो कन्टामिनेसन भयो भने चाहिँ हामीले चाहिँ जान्नुपर्ने हुन्छ होइन। र त्यस्तो कन्टामिनेसन भयो भने पनि च्याउ नउम्रिन सक्छ। र अर्को भनेको चाहिँ आर्द्रताको कुरा भयो। एकदमै अब ड्राई सबस्ट्रेट भयो भने पनि त्यो चाहिँ बिउ उम्रिन गाह्रो हुन्छ अथवा एकदमै धेरै चिस्यान भयो भने पनि के हुन्छ भन्दाखेरि त्यहाँ भएको बिउ चाहिँ कुहिन सक्छ अनि कुहिएर त्यहाँ रटिङ भएर नउम्रिन पनि सक्छ। एउटा त्यो भयो भन्दाखेरि अर्को चाहिँ जसरी हाम्रो चाहिँ जुन त्यो वातावरण जुन च्याउ चाहिँ उमार्ने वातावरण छ त्यसमा पनि आर्द्रता कम भयो भने चाहिँ बिउ सुकेर जाने अथवा सबस्ट्रेट सुकेर जाने हुन्छ र आर्द्रता बढी भयो भने पनि त्यसमा चाहिँ बिउहरू कुहिने सम्भावना चाहिँ ब्याक्टेरियल इन्फेक्सनले गर्दाखेरि हुनसक्छ। त्यो एउटा कारण भयो। र अर्को भनेको ओभर ड्राइङ भयो भने पनि अब हामीले डाइरेक्ट हिटिङ अलिक बढी कन्डिसन जहाँ छ होइन, तापक्रम बढी भएको कन्डिसनमा, त्यस्तो कन्डिसनमा चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि एक त बिउको जुन चाहिँ हामीले सबस्ट्रेट राखेको हुन्छौँ त्यो हामीले स्टरलाइजेसन गरेर विसङ्क्रमण गरेर राख्दाखेरि जुन बफाएर राखेको हुन्छौँ त्यसरी गर्दाखेरि त्यहाँ हिट बढी भएर पनि त्यहाँ च्याउको बिउ मर्न सक्छ। यो विभिन्न कारणहरूले चाहिँ च्याउ नउम्रिने समस्याहरू चाहिँ आउन सक्छ।
निसीखोला पाल्पाबाट शेरबहादुर सोतीले च्याउमा झुप्पाहरू पहेँलिने समस्याको समाधान के होला भनी जिज्ञासा राख्नु भएको छ।
प्रायःजसो भनेको यो एउटा ब्याक्टेरियल इन्फेक्सनले गर्दाखेरि हुन्छ, जुन चाहिँ सबस्ट्रेटमा जुन हाम्रो च्याउको डल्लाहरू राख्छौँ त्यो अथवा अब गोब्रे च्याउमा भने कम्पोस्ट जुन हुन्छ त्यसमा चाहिँ चिस्यानको मात्रा बढी भयो भने त्यो चिस्यानको मात्रा बढी भएपछि त्यहाँ के हुन्छ भने पानी जम्मा हुन्छ त्यो बलमा। अनि त्यो पानी जम्मा भइसकेपछि त्यहाँ चाहिँ ब्याक्टेरियल इन्फेक्सन चाहिँ स्टार्ट हुन सक्छ। अब ब्याक्टेरियाको स्पोर्ट्सहरू अथवा चाहिँ ढुसीको जुन स्पोर्ट्सहरू जुन हुन्छ त्यो हाम्रो आफ्नो वातावरणमै हुन्छ। त्यसले चाहिँ माध्यमहरू पायो भने, उचित तापक्रमहरू, उचित सापेक्षिक आर्द्रता पायो भने त्यो ढुसीको कणहरू जुन छ हाम्रो च्याउलाई हानि पुर्याउने ढुसी, च्याउ पनि ढुसी नै हो, तर च्याउलाई हानि पुर्याउने ढुसीहरू अथवा ब्याक्टेरियाहरू जुन छ त्यसले चाहिँ कन्टामिनेसन गर्यो भने पनि त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि प्रायःजसो ब्याक्टेरियाले गर्दाखेरि पहेँलिने हुन्छ र त्यो ब्याक्टेरियल कन्टामिनेसन भइसकेपछि त्यो माइसिलियममा पहेँलिने अथवा त्यो जुन फलेको च्याउ छ त्यो पहेँलिने कारण हुन्छ मुख्यतः। र अर्को भनेको चाहिँ के छ भन्दाखेरि यो हाम्रो जुन हामीले च्याउ खेती गर्दाखेरि जुन टहरा बनाएर अथवा चाहिँ जुन कुनै बन्द कोठामा चाहिँ गरिन्छ भने त्यहाँ चाहिँ हावाको सर्कुलेसन राम्रो भएन, त्यहाँ कार्बन डाइअक्साइडको मात्रा बढी भयो भने पनि त्यहाँ के हुन्छ भने त्यो च्याउ चाहिँ पहेँलिने हुन्छ। र हामीले त्यसको लागि हावाको सञ्चार चाहिँ सुचारू गर्नको लागि दिनमा एक अथवा दुई पटक हावा आउनको लागि चाहिँ हामीले खोल्नुपर्ने हुन्छ। तर त्यस्तो गर्दाखेरि पनि के हुन्छ भन्दाखेरि बढी टाइमसम्म भयो भने फेरि विभिन्न किराहरू अथवा अरू रोगको जीवाणुहरू पनि आउन सक्छ। त्यसले गर्दाखेरि हामीले त्यो पनि एकदमै सतर्क भएर गर्नुपर्ने हुन्छ। र त्यस्तो कन्डिसनमा हामीले चिस्यानको मात्रा मेन्टेन गर्नको लागि, बढी चिस्यान नहुनको लागि अब सिँचाइ गरिरहेका छौँ भने त्यो सिँचाइ चाहिँ हामीले आर्द्रता अनुसारले चाहिँ गर्नुपर्यो। र हामीले डाइरेक्ट चाहिँ बलमा चाहिँ हामीले स्प्रे गर्दाखेरि अथवा सिँचाइ गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यहाँ पानी जम्मा हुने सम्भावना हुन्छ। हामीले हाम्रो त्यो च्याउको चाहिँ जुन खेती गरेको चाहिँ टहराको अथवा घरको चाहिँ वातावरण बनाउनको लागि हामीले भुइँमा चाहिँ पानी छम्कने अथवा चाहिँ हामीले भित्ताहरूमा पानी छम्किने चाहिँ गर्नुपर्ने हुन्छ। गर्मीयाममा चाहिँ यसलाई चाहिँ अलि मेन्टेन गर्न चाहिँ अलिक गाह्रो हुन्छ, तर जाडोमा चाहिँ मजाले मेन्टेन गर्न चाहिँ सकिन्छ।
च्याउको बिरुवा सानो हुँदा चिप्लो हुने, पात नलाग्ने र सुकेर मर्ने भएको छ, समाधान के होला भनी किसानको जिज्ञासा छ।
हामीले चाहिँ अब च्याउलाई बिरुवा भन्दा नि एउटा चाहिँ उसको ढुसीकै रूपमा लिन्छ होइन। र यो सानो हुँदाखेरि चाहिँ मर्ने अथवा चाहिँ चिप्लो हुने भनेको पनि एउटा ब्याक्टेरियल इन्फेक्सन नै हो। पहिला सुरुमा त्यो जुन हाम्रो च्याउको डल्ला बढ्ने क्रममा चाहिँ जुन च्याउ चाहिँ को ढुसी जुन फैलिने क्रममा नै ब्याक्टेरियल इन्फेक्सन यदि भयो भने त्यहाँ के हुन्छ भन्दाखेरि त्यो च्याउ चाहिँ फल्ने क्रममा अथवा चाहिँ त्यो माइसिलियम गर्ने क्रममा चाहिँ त्यो चिप्लो हुने हुन्छ। र त्यो ब्याक्टेरियल इन्फेक्सनले चिप्लो भएकोमा चाहिँ के हुन्छ भनेदेखि त्यहाँ ब्राउनिङ पनि हुने अथवा त्यो पहेँलो पनि हुने हुन्छ। यदि अब चाहिँ विभिन्न चाहिँ अरू कारणले चिप्लो भएको छ भने चाहिँ त्यहाँ चाहिँ चिस्यानलाई चाहिँ हामीले नियन्त्रण गरेर चाहिँ गर्न चाहिँ सकिन्छ त्यसको लागि पनि। र त्यो मेन कारण भनेको चाहिँ ब्याक्टेरियाले गर्दाखेरि त्यो चिप्लो हुने अथवा ह्युमिड त्यो जुन चाहिँ डल्लाको अथवा चाहिँ बलको जुन छ त्यसमा आर्द्रता बढी भएर पनि त्यहाँ पानी जमेर पनि त्यो चिप्लो चाहिँ हुने चाहिँ कारण चाहिँ छ।
खिम बहादुर प्रजाले गण्डकी गोर्खाबाट कन्ने च्याउमा हरियो ढुसी लाग्यो, के गर्ने होला भनी जिज्ञासा राख्नु भएको छ।
हरियो ढुसी भनेको यो कन्ने च्याउमा सामान्यतः देखिन्छ नै र यो सामान्य रोग पनि हो र नेपालमा पनि धेरै ठाउँहरूमा यो देखिन्छ। यो कुन बेलामा बढी देखिन्छ भन्दाखेरि सापेक्षिक आर्द्रता पनि बढी भएको र तापक्रम पनि बढी भएको र तापक्रम 25 देखि 30 डिग्री सेल्सियस भएको बेलामा चाहिँ यो बढी देखिन्छ। र यसको लागि हामीले के गर्न सकिन्छ भने जुन यो हरियो ढुसी चाहिँ के कति बेला आउँछ भन्दाखेरि जब हाम्रो माइसिलियमहरू चाहिँ ग्रोथ हुने पिरियड जुन हुन्छ त्यति बेला चाहिँ बढी आउँछ। र यसरी आउँदाखेरि हामीले त्यहाँको चाहिँ सापेक्ष आर्द्रता त्यो घटाइदियौँ भने त्यो घटाउनको लागि अब हामीले त्यो सिँचाइहरू नगर्ने, डाइरेक्ट चाहिँ इरिगेसन नगर्ने होइन, पानी नदिने। र अर्को भनेको चाहिँ त्यहाँ हामीले त्यो वातावरणलाई सुक्खा बनाउनको लागि हामीले भुइँमा चाहिँ ब्लिचिङ पाउडरहरू पनि छर्न सक्छौँ। त्यो ब्लिचिङ पाउडर भनेको चाहिँ हाम्रो चाहिँ च्याउलाई त्यति धेरै असर गर्दैन, तर अब त्यसले त्यहाँको चाहिँ के गर्छ भने इन्भाइरोमेन्टलाई अलिक ड्राई बनाइदिन्छ, सुक्खा बनाइदिन्छ।
त्यो गर्न सकिन्छ। र त्यसले गर्दाखेरि के हुन्छ भने एउटा डल्लाबाट अथवा एउटा कम्पोस्टको बलबाट अर्कोमा चाहिँ सर्न चाहिँ सम्भावना चाहिँ कम हुन्छ। र त्यसरी गर्दाखेरि हामीले अर्को पनि के पनि गर्न सकिन्छ भने त्यो जुन हरियो ढुसी लागेको छ त्यो हरियो ढुसी भएको डल्लालाई चाहिँ यदि एउटा अथवा दुईवटा हो भने अथवा कतिको कन्टामिनेसन भएको हो त्यसलाई छुट्टै निकाल्ने, छुट्टै निकालेर अब त्यसको चाहिँ अब माइसिलियम स्टेजमा ग्रोथ स्टेजमा हो भने त्यसमा के गर्न सकिन्छ भने हामीले जुन स्प्रिट हुन्छ त्यो स्प्रिटलाई कटनमा चाहिँ राखेर कपासमा चाहिँ राखेर त्यो बाहिरबाट जुन बलको बाहिरपट्टि जुन हुन्छ त्यहाँ चाहिँ हामीले मजाले सफा गरिदियौँ भने पनि त्यहाँ त्यो चाहिँ त्यसको ढुसी चाहिँ मर्छ। र यदि हाम्रो च्याउको ग्रोथ राम्रो छ भने त्यस्तो हरियो ढुसीले त्यति धेरै असर चाहिँ गर्दैन। यदि हाम्रो च्याउको ग्रोथ रेट चाहिँ कम भएको छ भने त्यस्तो ढुसी हरियो ढुसीहरूले चाहिँ अलि बढी असर गर्ने र यसको चाहिँ धेरै चाहिँ इफेक्ट हेर्ने हो भने लगभग लगभग 80 देखि 100% सम्म पनि यसको चाहिँ त्यो लस भएको चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि हामीले समयमै त्यो हल्का देखिने बित्तिकै नै हामीले रेगुलरली नै अब्जर्भेसन गर्नुपर्ने हुन्छ। त्यो हल्का देखिने बित्तिकै त्यसलाई चाहिँ हामीले कपासमा चाहिँ त्यो स्प्रिट दलेर चाहिँ पुछिदिने अथवा हामीले सिरिन्जमा चाहिँ के गर्न सक्छौँ भने त्यस्तो स्प्रिट अथवा चाहिँ फर्मालिन चाहिँ 2% को जुन हुन्छ त्यसलाई चाहिँ लिएर हामीले ठ्याक्क जुन ठाउँमा चाहिँ त्यस्तो त्यो हरियो ढुसीको देखिएको छ त्यो ठाउँमा हामीले सिरिन्जबाट इन्जेक्ट पनि गर्न सक्छौँ। र अर्को यदि अलि डल्ला चाहिँ बढी नै सङ्क्रमित भएको छ भने त्यसलाई हामीले चाहिँ सुरक्षित रूपमा चाहिँ हामीले त्यसलाई चाहिँ अब कतै घाममा मजाले सुकाइदिएर अब त्यसलाई चाहिँ त्यसमा त्यो हरियो ढुसीहरू चाहिँ गइसकेपछि चाहिँ त्यसलाई छुट्टै कोठामा लगेर पनि अब त्यसमा त्यो माइसिलियमको चाहिँ हाम्रो च्याउको ढुसीको चाहिँ माइसिलियम पनि ग्रोथ हुन पनि सक्छ भनेर त्यसरी चाहिँ राख्न पनि सक्छौँ। र अब अर्को अब हामीसँग कुनै विकल्प भएन, अलिक कन्ट्रोल गर्न गाह्रो भएको छ भने हामीले च्याउ नफलेको बेलामा हामीले रासायनिक विषादी जुन छ ढुसीनाशक विषादी छ त्यो पनि प्रयोग गर्न सक्छौँ। तर हाम्रो च्याउमा चाहिँ त्यो चाहिँ के भयो भने च्याउ फलेको चाहिँ हुनु भएन। यदि हामीले त्यो डाइरेक्ट च्याउ फलेको बेलामा एप्लाई गऱ्यौँ भने के हुन्छ भने त्यसको रेसिड्युहरू चाहिँ त्यसमा आउँछ जुन चाहिँ स्वास्थ्यवर्धक हुँदैन। र यसरी चाहिँ हामीले ढुसीनाशक विषादी प्रयोग गर्दाखेरि यो कार्बेन्डाजिम 50% WP भएको चाहिँ जुन जसलाई हामीले बेबिस्टिन पनि भनिन्छ त्यो बेबिस्टिन चाहिँ हामीले 1 ग्राम प्रति लिटर पानीको दरले चाहिँ त्यसलाई गोल बनाएर त्यसलाई चाहिँ हामीले त्यही कपासलाई नै युज गरे त्यो स्प्रिटमा युज गरे जस्तै गरेर कपास रोपेर त्यसलाई त्यो पुस्न पनि सकिन्छ अथवा चाहिँ हामीले इन्जेक्ट पनि गर्न सकिन्छ। तर हामीले त्यही एकदमै धेरै चाहिँ यो के गर्नु पर्यो भन्दाखेरि हामीले च्याउ नफलेको बेलामा मात्रै पनि युज गर्नु मिल्यो, नत्र भने अरू बेलामा युज गर्न चाहिँ मिलेन। र त्यसको वेटिङ पिरियड चाहिँ अब सामान्यत अरूहरूमा चाहिँ तरकारीहरूमा चाहिँ अब 14 देखि 28 दिन छ भने अब च्याउको लागि भनेर ठ्याक्क चाहिँ हुँदैन, किनभने च्याउ त हाम्रो एकदम इन्स्ट्यान्टली नै त्यो आइहाल्छ, त्यसको वेटिङ पिरियड चाहिँ हुँदैन च्याउको लागि। त्यही भएर फलेको बेलामा हामीले ढुसीनाशक विषादीहरू अथवा अरू कुनै विषादीहरू प्रयोग गर्न चाहिँ मिल्दैन।
किसानहरूले राख्नुभएको समस्या तथा जिज्ञासाको समाधान खोजिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
एआइटिसीलाई पनि धेरै धेरै धन्यवाद मलाई यहाँ बोलाउनु भएकोमा।
हस् त, आजको लागि किसान प्रश्न मञ्च यति नै। अर्को साता पनि किसानहरूको समस्या तथा जिज्ञासाको समाधान लिई पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।